नयाँ सरकार बनेपछि नयाँ बनेका नयाँ अर्थमन्त्रीले स्वर्णिम वाग्लेले बजेट, आर्थिक ऐन र मौद्रिक नीतिसँगै विभिन्न नयाँ कर तथा नीतिगत व्यवस्था लागू गरेका छन्। शैक्षिक संस्थासँगै शिक्षा र स्वास्थ्य संस्थामा समेत कर लगाएपछि सर्वसाधारणको यसप्रति चासो बढेको छ। सरकारले यी व्यवस्था कर प्रणाली सुधारका लागि भएको दावी गरे पनि सर्वसाधारणले आफूहरूमाथि थप आर्थिक भार पारेको भन्दै यसप्रति असन्तुष्टि जनाएका छन्। एक रिपोर्ट।
आजदेखि देश स्वर्णिम युगमा प्रवेश गरेको छ। ए होइन, नयाँ आर्थिक वर्ष सुरु भएको छ। नयाँ आर्थिक वर्ष सुरु भएसँगै हरेक क्षेत्रमा करका दायराहरू बढेका छन्। शिक्षा, स्वास्थ्य, राइड सेयरिङदेखि लिएर हरेक विषयमा करका दर हेरफेर भएका छन् र साथसाथै वृद्धि पनि भएका छन्। यो वृद्धिले आम जनतामा के कस्ता असर पारेको छ, कसरी लिएका छन् उनीहरूले, आउनुहोस् आज हामी यही विषयमा उनीहरूसँग कुराकानी गर्नेछौँ।
अहिलेको सरकारले यो सिस्टमलाई मान्छ र संविधानलाई टेक्छ र संवैधानिक कुराहरूलाई मान्छ भने त मुलुक त समाजवादतिर जानुपर्ने हो नि, समाजवाद उन्मुखतिर जानु पर्ने हो नि। आज के भयो भने पुरै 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 तर यसै देश चाहिँ शिथिल भएको अवस्थामा, जनताहरू शिथिल भएको अवस्थामा करको चाहिँ भारी लगाएर नव उदारवादतिर गएर मान्छेलाई निचोरेर चाहिँ जुन किसिमले चाहिँ निचोरेर रगत पसिना खुनबाट चाहिँ पैसा लिने नीति लगेको अर्थनीति चाहिँ अहिलेको स्वर्णिम वाग्लेले चाहिँ उहाँले चाहिँ हामी लोक कल्याणकारी राज्य व्यवस्था चाहिँ काम गर्छौँ भन्नुभएको छ, तर उनले के गरिराख्नु भएको छ, नव उदारवादी अर्थनीति चाहिँ इम्प्लिमेन्ट गरिराख्नु भएको छ।
जनताले एउटा आशा अपेक्षासहित जुन ढङ्गले चाहिँ एउटा पार्टीलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई झन्डै 2/3 बहुमत दियो। जनताले आशा गरेका कुराहरू बजेटबाट, नीति कार्यक्रमबाट, कर प्रणालीबाट समृद्ध हुने, अलिकति चाहिँ सहज हुने सोचेका थिए। त्यसको ठिक उल्टो गरेर बजेट, नीति कार्यक्रम र यो कर नीतिहरू आएको छ।
परम्परादेखि नै कर लाग्थ्यो, नलाग्ने होइन, तर यसरी सर्वसाधारणको चाहिँ दैनिकीमा नै आधारभूत आवश्यकतामाथि नै असर गर्ने खालको कर चाहिँ यसरी लागेको थिएन। हेर्नुहोस्, कर त तपाईँको यो त मलाई कस्तो याद आउनु थाल्यो भने रणबहादुर शाह चाहिँ काशीबाट फर्के, पहिलाका राजा, मुलुकमा स्रोत केही देखेनन्, अनि गएर चाहिँ पुरा तपाईँको चाहिँ पहिला दिएका वीरता पनि हरण गरे, कर बढाइदिए, अनि आफू चाहिँ सत्तामा टिक्नलाई चाहिँ गद्दीमा टिक्नको लागि उनले चाहिँ नराम्रोसित कर बढाएका थिए कि रणबहादुर शाहले, ती पृथ्वीनारायण शाहका नातिले। त्यस्तै किसिमको परिपाटी अहिले चाहिँ लगभग लगभग आउन थाल्यो।
देशको 77 जिल्लाको कुना कन्दारा सबैतिर हेरेर बनाउनु पर्ने बजेट त्यो नभइकन बानेश्वरमा घर हुने अनि दिल्ली बजारमा घर हुने अनि उहाँ आफू जस्तो छ त्यस्तै खालेको लाई निकालेर मात्रै बजेट निकाल्नु यो स्वाभाविक होइन। र यो राज्यले अहिले जुन नयाँ पार्टीको जुन मन्त्रीमण्डल छ यसले के गर्न खोजेको हुनसक्छ मेरो बुझाइमा भने सबै व्यक्ति व्यक्ति करबाटै मात्रै मुलुक चलाउँछु भनेर मात्रै खोजेर यो सम्भव पनि छैन, चल्दा पनि चल्दैन। उहाँ मेरो लागि विज्ञ चाहिँ होइन, अर्थविद होला, सर्टिफिकेटमा उहाँ पिएचडी वाला हुनुहोला, तर उहाँ व्यवहारिक पिएचडी होइन।
अर्थमन्त्री स्वर्णिम वाग्ले विज्ञ होइनन्, उनी कागजका मात्रै विज्ञ हुन्। यो मेरो भनाइ होइन, यो एकजना सर्वसाधारणको भनाइ हो। आजदेखि नयाँ आर्थिक वर्ष सुरु भयो। नयाँ आर्थिक वर्षसँगै करका दरहरू नयाँ रूपमा लागू भएका छन्। यो नयाँ रूपका करका दरहरूले आम सर्वसाधारणमा निकै प्रभाव पारेको छ, नकारात्मक प्रभाव पारेको छ। यी दरहरूले आम सर्वसाधारणलाई शिक्षा, स्वास्थ्य हरेक ठाउँमा महँगी भएको छ। शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्ने ठाउँमा करका दायर बढाउँदा उनीहरू एकदमै असन्तुष्ट भएका छन्। कतिपयले त भनेका छन् यो सरकारको आयु नै लामो छैन, यसरी गरिब मारा सरकार धेरै टिक्न सक्दैन भनेका छन् भने कतिपयले सरकारले आफ्नो गति र मति दुवै परिवर्तन गर्नुपर्ने बताएका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा राजेश धामी, काठमाडौँ।